यो बिन्जेल गाउँको पवित्र ठाउँको भजन कीर्तनमा सरिक भएको भन्ने पहिल्यैदेखि प्रचार भइराखेको छ। हे दाजुभाइ हो, बाख्राका छाला बिग्रन जाला नारायण बजाओ राम।
एकपल्ट अडियो चेक गरौँ है।
72 सालेको
अस्मिता, ए बिन्दा लैजा।
साथमै राखौँला नत्र भने लक्ष्मीलाई साथमा लिन्नौ भनिकन गौमाताले भन्दाखेरि तिम्रै गाउँ तिम्रै गोबर भएको ठाउँमा आएर बस्छु भनेर भन्दा भइहाल्यो नै भनेर बसिन्। त्यसै ती गाई जगतकी माई त्यही कारणले गौमाताको। अब म पनि त्यही कथा जाने जति अलिकति संक्षेपले भन्छु। भगवान कृष्णजी पूर्णमदं पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। भरिपूर्ण भएको कला चाहिँ नारायण ओ नै कृष्ण। हे राम, हे ब्रह्माजीहरूले दिएको नासो भयो गला पासो। नारायण अब के गर्न? को पापिष्ट कंसासुरलाई कसैले पनि मार्न सक्दैन। नारायण म पनि सक्दिनँ। नारद अवतार, व्यास अवतार, धन्वन्तरी आदि अवतार भए। जति अवतार भए पनि कृष्ण अवतार भन्दा उत्तम अवतार नारायण छैन काहीँ पनि।
भनेदेखि पाण्डुका छोरा युधिष्ठिरलाई दैव लागिदा यस्तो पर्न गयो।
एक वर्षसम्म हजुरले कसो गरी बस्ने।
धनले कपट गरेर शकुनीलाई साथ बाँझो दिएर कपट जुवा खेलेर भए जति धन सम्पत्ति हारिसकेपछि भन्न लाग्यो शकुनीले, हे भान्जा युधिष्ठिर नारायण, बाँकी के छ? हेर पनि अति राम्रो मेरो प्यारो भाइ सहदेव नारायण थाप्चो बाजे। अब भाइ कान्छोलाई बाजीमा थाप्छु भने थपक्कन थापे। पापी शकुनीले मार्रा भन्यो, पासा उठायो। कान्छो भाइ सहदेवलाई पनि हारिसकेपछि अब आयो नकुलको पालो। नकुललाई पनि बाजीमा राखे। नकुल पनि त्यसै गरी मारे मारे भन्यो, पासा सोर्यो पापी शकुनीले। अब आयो कसको पालो भनेदेखि अर्जुन काजी तेस्रो बाजी पालो आयो अर्जुनको। नारायण थापे बाजे। वज्र अर्थात् जो वज्र भन्दा पनि भयानक मुर्कीले हिर्काउँदाखेरि लहरो पहरो जबै फुट्थ्यो। यस्तो जो पराक्रमी भाइ भीमसेनलाई बाजीमा थप्यो। नारायण लौहान भने। अब भन्न लाग्यो शकुनी पापिष्ट, के भन्छ भने हे भान्जा युधिष्ठिर, अब तिम्रो भए जति धन सम्पत्ति पनि सकियो, तिमीहरूको जीव पनि हारिसक्यौ। नारायण बाँकी।
सकेपछि बाँकी के छ त भनेर सोद्धाखेरि पापिष्ट कर्ण तुरन्त उठ्यो। के भन्छ भने महलमा बसेकी द्रौपदी, अब महलमा बसिरहेको छ, त्यही द्रौपदी बाँकी छ। नारायण अब के गरेछन्? बाजी राख्छौ भने युधिष्ठिर महाराज, यो भन्दा अगाडि हारेको धन सम्पत्ति राज्य दरबार सबै जो फिर्ता ल्याउला। नारायण तिमी के गर्छौ? नारायण अब के गरौँ? कठै परा के लाग्छ र? नारायण बोल्दै नारद त काहीँ नभएका बाठा जो डाठा छोल्यामा पनि त्यति, बाठामा पनि त्यति। नारदका सामान्यमा गएर पर देखाइ पर देखाइ त्यो देवकीलाई जसरी हुन्छ त्यो वसुदेवलाई पार्ने काम तेरो भयो, आज मथुरामा नआउनु। नारायण बोले सबेर।
नमस्कार, म रुद्रलोचन नेपाल श्रीरङ्ग।
सबैलाई नमस्कार, म गोविन्द नेपाल।
म भक्त नेपाल।
सबैलाई नमस्कार, म रविन्द्र प्रसाद नेपाल।
सबैलाई नमस्कार, म उद्धव प्रसाद नेपाल हो। वासुदेव नेपाल।
नमस्कार, म हरिप्रसाद नेपाल। नमस्कार, म विष्णुकान्त नेपाल। नमस्कार, म मिननाथ नेपाल। नमस्कार, म अमिका प्रसाद नेपाल।
नमस्कार, म दामोदर नेपाल।
नमस्कार, म रामानुज नेपाल।
नमस्कार, म सूर्यनाथ भन्ने नेपालमै हुँ।
नारायण, म रुद्रनाथ नेपाल।
नारायण फुलडाँडा वडा नम्बर 8 जगन्नाथ नेपाल।
म धनपति नेपाल हो।
सबलाई नमस्कार, मेरो नाम दुर्गा प्रसाद नेपाल, फुलबिङ डाँडा वडा नम्बर 8।
म जगतबहादुर नेपाल हो।
नमस्ते, म मायानाथ नेपाल।
नमस्ते, म गोविन्द गाजी नेपाल।